न्युलमै एकदमै अलमलमा मैले लिपसिङ पनि नगरेको गीत हो यो। कहिलेकाहीँ हेला गरेको सन्तानले बाबुआमा पाल्छ अरे भन्ने सुनेको थिएँ, सायद मेरो जिन्दगीमा यस्तै यस्तै भइरहेछ।
राम्रो काम गर्ने खुट्टा तानिहाल्नुहुन्छ। गाली नखाने इन्डस्ट्रीमा कमै हुनुहुन्छ, सबैले गाली नै खानु भएको छ अग्रजहरूले पनि। तर राम्रो काम गर्दा चाहिँ सफलता भएन। धेरै राम्रो काम पनि गरेँ मैले। मेरो प्रायः गीतहरू मेलोडी गीतहरू मात्रै हो। यो गीत पनि गाउन मलाई आफैले बनाएँ, तर यो हामी साथीभाइहरू सबै भेट भए बेला बनाएको गीत हो यो। सानो हाम्रो सबैको पिकनिक भए बेलामा साथीहरूसँगै सबै मिलेर रमाइलोको लागि बनाएको हाम्रो दङ्गाली ठेट भाषा यो दर्याम दर्याम शब्द उत्पन्न भएको हो। अनि यतिको सफलता पाउला भन्ने चाहिँ थिएन। साथै हाम्रो विशाल दाई, सुषमा दिदीको आवाजमा झन् बबाल भयो। म यो गीत सुनेर कहिले झ्याउ लागेको बेलामा आफै हाँस्छु, तर यो गीत त्यस्तो नराम्रोको लागि चाहिँ होइन, हजुरहरूको दुःख पीडा मनको पीडाहरू भुलाउनलाई बनाएको गीत हो। राम्रो नजरले नराम्रो गीतलाई भए पनि हाम्रो राम्रो गीत राम्रो छ, हजुरले राम्रो नजरले हेर्नुभयो भने झन् राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ।
भाइको त्यो टिकटकमा धेरै मान्छेहरूले त्योलाई धेरै मन पराएको थियो कि भ्युजको हिसाबले अनि त्यो मान्छेले बनाएको हिसाबले त्यो। अनि अर्को कुरा अब त्यो फेरि हावा नै सम्झेर मान्छेले यो गीत नै गर्छन् भन्ने कसैलाई लागेको थिएन, स्वयं उहाँ भाइलाई पनि लागेको थिएन जस्तो लाग्छ मलाई। यो गीतै गर्नु पर्ला भन्ने उहाँले पनि सोच्नु भएको थिएन जस्तो लाग्छ। अनि ठ्याक्क मैले गीत सुनेँ अनि भाइलाई मैले बिहान उठ्न बित्तिकै मेसेज गरेँ, कल गरेँ, बाबु यस्तो यस्तो गीत रहेछ हजुरसँग होइन, यो गीत म गर्छु होइन, तपाईँ पनि आउनुहोस्, भोकल गरौँ काठमाडौँ होइन, दाजुभाइले नै भोकल गरौँ, लगानी जम्मै मैले गर्छु बाबु, चिन्ता नगर भनिसकेपछि दाइ अब तपाईँ गर्नुहोस्, म चाहिँ अलिक भाइको चाहिँ मेला महोत्सवतिर दौडिरहनु भएको थियो कि त्यति बेला हाम्रो त्यही भेगतिर मेरो महोत्सवहरू थियो, म अहिले आउन पाउँदैन भनेर उहाँले आउनु भएन। अब यस्तो हिट होला भन्ने थाहा पाए भए अवश्य आउनुहुन्थ्यो होला होइन सन्दीप, यस्तो हिट हुन्थ्यो भने सायद उहाँ पनि आउनुहुन्थ्यो होला, अब त्यो मनमा त अहिले छ होला अलिअलि त होइन। तर उहाँ आउनु नआइसकेपछि नि पछि मैले आफ्नो सिङ्गल भोइसले गरेँ।
हजुरले हेर्दै नहेर्नुहोस्, हाम्रो गीत हेर्नै हुन्न, दुई अर्थ गीत पनि भन्दैन। यो गीत नितान्त हामीले सोच्दाखेरि हामी पोजिटिभ छौँ, हामीले सोच्दाखेरि नितान्त गीत भनेको हामीले मकै दारेर खानु, हाम्रो तनहुँतिर गण्डकी प्रदेशतिर हामीले कोपार्नु, दाँतले खानुलाई कोपार्नुलाई हामी दर्याम् दर्याम् भनिन्छ, सरी कोपार्नु भनिन्छ।
ए मकैबारी दर्याम् दर्याम् भने चाहिँ के छ? मकै बारीमा गएर मकै कोपार्नु।
हो, हामीले चाहिँ त्यो मकै कोपार्ने यसरी कोपारेर दुईवटा हातले मजाले समातेर दाँतले खान्छौँ नि, त्यो चाहिँ हाम्रो तनहुँतिर गण्डकी प्रदेशको भागतिर चाहिँ कोपार्ने भन्छ। तर यो विशेष गरी मैले अहिले उहाँहरूसँग सङ्गत गरेर बुझ्दैछु, यो चाहिँ उहाँहरूसँग गाउने बेलामा पनि अलिअलि हल्का सल्लाह त भएको थियो नै। यो कुनै पनि गुगलमा कुनै पनि अर्थ यसको केही छैन, तर पनि यो ठेट भाषा दाङतिर उता सुदूरपश्चिमको भेगतिर मध्यपश्चिमको भेगतिर चाहिँ विशेष गरी यो मकै दाँतले दारेर खाँदाखेरि त्यसलाई दर्याम् दर्याम् भनिएको। यसलाई जसरी सोच्नुहुन्छ पोजिटिभ नेगेटिभ त्यो हजुरहरूको जिम्मा हो, जसरी हेरे पनि हामीलाई माया गरिदिनु भएको छ। र अर्थ त हरेक चिज मैले भनिनँ, एउटा राम्रो व्यक्तिलाई विशालजीलाई नै मैले कहिलेकाहीँ विशालजी भनेर बोलाउनु र विशालजी भनेर बोलाउनुमा फरक हुन्छ। त्यो भएको हिसाबले हजुरहरूले जस्तो सोच्नुहुन्छ हामी त्यस्तै खालको प्रतिक्रियाहरू
अब के छ, धानबारी दर्याम् दर्याम् चाहिँ आउँछै आउँदैन?
धानबारी दर्याम् दर्याम् पनि आउन सक्छ यो।
दर्याम् दर्याम् सब चाहिँ दाङतिर सबैले बुझ्नु भएको कारणले उतातिर बुझ्नुहुन्छ, सबैले बुझ्नुहुन्छ भन्ने पनि छैन। अर्को कुरा फेरि यो गुगलमा पनि छैन, कतै भेटिन्न। दर्याम् दर्याम् भनेको हामी दङ्गालीलाई, विशाल दाईलाई पनि थाहा छ, तर सुषमा दिदीलाई थाहा रहेनछ, भर्खर भर्खर बुझ्दै हुनुहुन्छ दिदीले पनि, नबुझेर एकदमै मिठो गाउनु भएको छ। दिदीको उही हुई चाहिँ त्यो सुनेर म कहिले कसो महोत्सवमा जाँदा ट्र्याकमा गाउँछु भनेर चाहिँ सुनिरहेको बेलामा यसो हाँस्छु, मसँगै भएको साथीहरू पनि हाँस्नुहुन्छ त्यो मैले उयो गरे सुनेर।
Thank you भाइ।
दिदीको जस्तो उयो चाहिँ गर्न सकिनँ, तर दिदी त्यो गीतलाई चाहिँ दिदीको उयो उहीले गर्दा पनि धेरै सफलता पाएको छ।
Thank you भाइ।
भिगी भिगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दर्याम दर्याम, हे मकैबारी दर्याम् दर्याम्, हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम् दर्याम्, दर्याम् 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 उही हुई।
सारी लाएर आए भने, कालो चस्मा लाए भने, पक्लक्कै ढल्छ केटो दर्याम् दर्याम्, ए मकैबारी दर्याम् दर्याम् लहाई, हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम् दर्याम्, हरिया काँक्रा कर्याम कर्याम, दर्याम् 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 दर्याम्, उइ उइ।
भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम् दर्याम्, ए मकैबारी दर्याम् दर्याम्, ल हरिया काखा कर्याम कर्याम, मकैबारी दर्याम् दर्याम्, हरिया काखा कर्याम कर्याम, दर्याम् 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 दर्याम्।
मकैबारी दर्याम् दर्याम् हरियो काँक्रो कर्याम कर्यामका टिमहरू आज मसँग हुनुहुन्छ। सबैजना एकसाथ मैले स्वागत गरेँ। नमस्कार है।
नमस्कार।
नमस्कार नमस्कार। मकैबारी दर्याम् दर्याम्।
के छ अहिले माहौल मकैबारी दर्याम् दर्याम?
ठिक छ, रमाइलो छ। अब करोड क्लबमा हिँडिराख्नु भएको छ उहाँ, हामीले उहाँलाई आफ्नै रफ्तारमा छोडिदिइरहेको छौँ।
अहिलेसम्म कति गइसक्यो विशाल
लगभग 60 लाख पुग्छ होला आज साँझसम्म, 55-60 जस्तो पुग्छ होला। 55 पुग्न लागिसक्यो, 60सम्म पुग्छ यो अन्तर्वार्ता आउन्जेलसम्म।
भाइ? नमस्कार है।
नमस्कार।
के छ अहिले तपाईँ अब यस गीतको सर्जक हुनुहुन्छ होइन?
हजुर।
के छ यो पहिलो गीत हो कि तपाईँको योभन्दा अगाडि पनि आइसक्यो गीत?
मेरो थुप्रै गीतहरू छ, लगभग एक दर्जन जति गीतहरू छ युट्युबमा, तर सफलता पाएको छोटो समयमा धेरै माया पाएको गीत चाहिँ मकैबारी दर्याम् दर्याम् नै हो।
यो चाहिँ के छ तपाईँले चाहिँ सोच्नु भएको थियो सुषमाजी यतिको सफलता मिल्थ्यो मिल्छ, यो गीतले चाहिँ यतिको हाइप लिन्छ भन्ने?
अब हुन त यता सर्जकजी हुनुहुन्छ, यता गायकजी हो, सरले पहिलेदेखि थाहा छ मलाई सर्जक हुनुहुन्छ। झुट त बोल्नुहुन्न, तर मैले यत्रो सोचेको थिइनँ, सोचेको थिइनँ।
सुरुमा के छ अफर आउँदा चाहिँ म गीत गाउँ कि नगाउँ भन्ने त्यो के छ अन्यलमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हो, मैले अन्यलमै एकदमै अलमलमा मैले लिपसिङ पनि नगरेको गीत हो यो। कहिलेकाहीँ हेला गरेको सन्तानले बाबाआमा पाल्छ अरे भन्ने सुनेको थिएँ, सायद मेरो जिन्दगीमा यस्तै यस्तै भइरहेछ।
जुन चाहिँ सोच्दै नसोचेको यो गीतले सफलता पायो है,
हो, त्योभन्दा पनि हेलै गरेको पनि होइन, मेरो एउटा काम आउँदै थियो, अर्को काम गर्दै थिएँ मैले आफ्नै युट्युबको लागि। त्यो बिचमा हाम्रो यो गीत र त्यो गीत चाहिँ एकैचोटि जुड्ने जस्तो भएको भएर पनि मैले अलि के गरौँ के गरौँ भनेर मेरो गीतलाई आफ्नो गीतलाई च्यालेन्ज थियो कि आफ्नो युट्युबको गीतलाई। अनि त्यही भएर मैले फेरि यो गीत हामीले छिटो गऱ्यौँ। अनि यो गीतले सफलता दिइसके पछाडि मैले त्यो गीत चाहिँ कामै गरेको छैन, ग्यापभरि बसिरहेको छु।
त्यो टिमलाई चिनाउनुमा मकैबारी दर्याम् दर्यामको ठुलो हात छ।
एकदमै हामी किनभने सबै स्ट्रगलको कलाकारहरू थियौँ। भाइले धेरै गीत गरिसक्नु भएको थियो, दर्जनौँ गीत गाइसक्नु भएको थियो। म आफूले पनि 2 दर्जनभन्दा बढी गीतहरू गाइसकेको छु, विशालजीले दर्जनौँ गीतहरू गाइसक्नु भएको छ। त्यो भएको हिसाबले हामी तर त्यति स्ट्रगल गरिरहँदा पनि लगभग लगभग सबै एक दशकको हाराहारीको कलाकारहरू हुँदाहुँदै पनि हामी सफल भइरहेका थियौँ। अब अहिले चाहिँ सानोतिनो सफलता हात पारिरहेका छौँ।
सुषमाजीलाई पनि चिनायो होइन यो गीतले।
एकदमै एकदमै।
योभन्दा अगाडि कुनै गीत थियो त तपाईँको? हुन त धेरै बजारमा आइसकेका थिए, तर को हो सुषमा भन्ने त चिनाएको थिएन नि है।
त्यस्तो छन त 28-30 लाख गएको गीतहरू त छ नै मेरो, तर अहिलेको जस्तो एकदमै सबैजनाको मन मनमा जनजनमा बसेको छैन। भ्युज मात्रै प्राप्त गरेर सफल भइँदैन नि त। त्यो भएको हिसाबले यो चाहिँ हामी त यो त वान याम जाँदैखेरि हामी सर्वाधिक भइसकेका थियौँ। भ्युजको आधारमा भन्दा पनि दर्शकहरूको मन कसले जित्न सक्यो, कुन गीतले जित्न सक्यो भन्ने कुरालाई अलिकति पार्कमा राख्नु पर्दाखेरि चाहिँ मकै
मैले सर्जकज्यूलाई सोधेँ के छ यस्तो नि गीत हुन्छ मकैबारी दर्याम् यस्तो नि हावामा लेख्ने भनेर तपाईँलाई धेरैले गाली गरिरहेका छन् कि कमेन्टतिर पुरै हेर्नुपर्छ है। अब यस्तो नि गीत बजारमा आउँदो रहेछ, बाँचेपछि देखिन पाइँदो रहेछ भन्नुभएको छ कि आलोचना छ?
यो त थुप्रै छ, अब राम्रो काम गर्ने खुट्टा तानिहाल्नुहुन्छ। गाली नखाने इन्डस्ट्रीमा कमै हुनुहुन्छ, सबैले गाली नै खानु भएको छ अग्रजहरूले पनि। तर राम्रो काम गर्दा चाहिँ सफलता भएन। धेरै राम्रो काम पनि गरेँ मैले, मेरो प्रायः गीतहरू मेलोडी गीतहरू मात्रै हो। यो गीत पनि गाउन मलाई आफैले बनाएँ, तर यो हामी साथीभाइहरू सबै भेट भए बेला बनाएको गीत हो यो। सानो हाम्रो सबैको पिकनिक भए बेलामा साथीहरूसँगै सबै मिलेर रमाइलोको लागि बनाएको हाम्रो दङ्गारी ठेट भाषा यो दर्याम् दर्याम् शब्द उत्पन्न भएको हो। अनि यतिको सफलता पाउला भन्ने चाहिँ थिएन। साथै हाम्रो विशाल दाई, सुषमा दिदीको आवाजमा झन् बबाल भयो। म यो गीत सुनेर कहिले झ्याउ लागेको बेलामा आफै हाँस्छु, तर यो गीत त्यस्तो नराम्रोको लागि चाहिँ होइन, हजुरहरूको दुःख पीडा मनको पीडाहरू भुलाउनलाई बनाएको गीत हो। राम्रो नजरले नराम्रो गीतलाई भए पनि हाम्रो राम्रो गीत राम्रो छ, हजुरले राम्रो नजरले हेर्नुभयो भने झन् राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ।
के छ विशालजी, कसरी जोडिनु भएको थियो तपाईँ?
यस्तो थियो, मैले भाइले भनिहाल्नुभयो, भाइले लगभग लगभग यो गीत गर्नुभन्दा 2-3 महिना अगाडि थियो होला है बाबु हालेको युट्युब टिकटकमा।
हजुर।
टिकटकमा हालिसक्नु भएको थियो। अनि भाइको त्यो टिकटकमा धेरै मान्छेहरूले त्योलाई धेरै मन पराएको थियो कि भ्युजको हिसाबले अनि मान्छेले बनाएको हिसाबले त्यो। अनि अर्को कुरा अब त्यो फेरि हावा नै सम्झेर मान्छेले यो गीत नै गर्छन् भन्ने कसैलाई लागेको थिएन, स्वयं उहाँ भाइलाई पनि लागेको थिएन जस्तो लाग्छ मलाई, यो गीतै गर्नु पर्ला भन्ने उहाँले पनि सोच्नु भएको थियो जस्तो लाग्छ। अनि ठ्याक्क मैले गीत सुनेँ, अनि भाइलाई मैले बिहान उठ्न बित्तिकै मेसेज गरेँ, कल गरेँ, बाबु यस्तो यस्तो गीत रहेछ हजुरसँग होइन, एक म गर्छु होइन, तपाईँ पनि आउनुहोस् भोकल गरौँ काठमाडौँ होइन, त्यो दाजुभाइले नै भोकल गरौँ, लगानी जम्मै मैले गर्छु बाबु, चिन्ता नगर भनिसकेपछि दाइ अब तपाईँ गर्नुहोस्, म चाहिँ अलिक भाइको चाहिँ मेला महोत्सवतिर दौडिरहनु भएको थियो कि त्यति बेला हाम्रो त्यही भेगतिर मेरो महोत्सवहरू थियो, म अहिले आउन पाउँदैन भनेर उहाँले आउनु भएन। अब यस्तो हिट होला भन्ने थाहा पाए भए अवश्य आउनुहुन्थ्यो होला होइन सन्दीप? यस्तो हिट हुन्थ्यो भने सायद उहाँ पनि आउनुहुन्थ्यो होला। अब त्यो मनमा त अहिले छ होला अलिअलि त होइन, तर उहाँ आउनु नआइसकेपछि नि पछि मैले आफ्नो सिङ्गल भोइसले गरेँ। अब धेरै मान्छेले फेरि सन्दीपको आवाजमा भइदियो भए झन् बबाल हुन्थ्यो भन्ने थियो। मैले फेरि त्यति निस्वार्थ रूपले मैले भाइलाई भनेको, भाइ हामी दाजुभाइ नै गाउँ, चले पनि नचले। अब भाइलाई अब त्यस्तो लागेन होला कि यति चल्ला भन्ने उसलाई पनि लागेन होला।
तपाईँले मोडलिङ नै गर्नुभएको छ है?
एकदमै टेलिभिजन त्यो छ। अनि त्यो हुँदै गर्दाखेरि अब भाइले चाहिँ त्यो मलाई मकैबारी दर्याम् दर्याम् भन्ने जुन छ नि शब्द भाइको एकदम क्याची लाग्यो। त्यो लागिसकेपछि मैले फेरि यस्ता यस्तै टाइपका उटपट्याङ कामहरू अलिक बढी रुचाउने भएको हुनाले त्यो मैले ठ्याक्कै ल्याएँ। ल्याइसकेपछि गीतको एरेन्ज गरियो होइन, त्यसलाई चाहिँ जे होस् राम्रो बनाउने प्रयास गरियो। अनि त्यही हो, अहिले सबैले मन पराइदिनु भएको छ।
अब सुषमाजी, मकैबारी दर्याम् दर्याम् भने अब यो मकैबारीभित्र चाहिँ अन्य केही चाहिँ नराम्रो भएको हो कि भनेर धेरै दर्शक श्रोताले चाहिँ बुझ्नुभयो क्या, के हो यो?
यस्तो हुन्छ, कहिले पनि राम्रो कामको अथवा राम्रो मान्छेको बाटो दुईटा हुन्छ कि, राम्रो अनि नराम्रो। त्यो बाटो नै दुईटा हो नि त। कुनै पनि एउटा मेरै सुषमा ठकुरीको पनि मेरो व्यक्तिगत जिन्दगी पनि मेरो दुईटा बाटोहरू छ, राम्रो या नराम्रो। त्यो भएको हिसाबले राम्रो काम अथवा नराम्रो जुन काम पनि गर्दै गर्दाखेरि राम्रो बाटो अथवा नराम्रो बाटो खोज्दै गर्दाखेरि मान्छेको कन्सेप्टमा दिमागमा चाहिँ दुई अर्थको लाग्न सक्छ। जे चिजलाई पनि, जस्तै मैले हजुरलाई भर्खरै हेलो यो इन्टरभ्यू किन लिइराख्नु भएको भन्दाखेरि हजुरलाई एक हिसाबले खुसी पनि लाग्न सक्छ, किन यस्तो भन्यो भन्ने पनि लाग्न सक्छ अर्को हिसाबले। त्यो भएको हिसाबले कुनै पनि चिजहरूको दुईवटा बाटो हुन्छ नि। यो गीतलाई पनि हजुरहरूले जस्तो तरिकाले सोच्नु भएको छ त्यस्तै नै हो। म एकदमै पोजिटिभ छु, हाम्रो गीत एकदम राम्रो छ, हजुरहरूले हेरिदिनै पर्छ पनि भन्दिनँ। हजुरले हेर्दै नहेर्नुहोस्, हाम्रो गीत हेर्नै हुन्न, दुई अर्थी गीत पनि भन्दिनँ। यो गीत नितान्त हामीले सोच्दाखेरि हामी पोजिटिभ छौँ, हामीले सोच्दाखेरि नितान्त गीत भनेको हामीले मकै दारेर खानु, हाम्रो तनहुँतिर गण्डकी प्रदेशतिर हामीले कोपार्नु, दाँतले खानुलाई कोपार्नुलाई हामी दर्याम् दर्याम् भनिन्छ, सरी कोपार्नु भनिन्छ।
ए मकैबारी दर्याम् दर्याम् भने चाहिँ के छ, मकैबारीमा गएर मकै कोपार्नु?
हो, हामीले चाहिँ त्यो मकै कोपार्ने, यसरी कोपारेर दुईवटा हातले मजाले समातेर दाँतले खान्छौँ नि, त्यो चाहिँ हाम्रो तनहुँतिर गण्डकी प्रदेशको भागतिर चाहिँ कोपार्ने भन्छ। तर यो विशेष गरी मैले अहिले उहाँहरूसँग सङ्गत गरेर बुझ्दैछु, यो चाहिँ उहाँहरूसँग गाउने बेलामा पनि अलिअलि हल्का सल्लाह त भएको थियो नै। यो कुनै पनि गुगलमा कुनै पनि अर्थ यसको केही छैन, तर पनि यो ठेट भाषा दाङतिर, उता सुदूरपश्चिमको भेगतिर, मध्यपश्चिमको भेगतिर चाहिँ विशेष गरी यो मकै दाँतले दारेर खाँदाखेरि त्यसलाई दर्याम् दर्याम् भनिएको। यसलाई जसरी सोच्नुहुन्छ पोजिटिभ नेगेटिभ त्यो हजुरहरूको जिम्मा हो। जसरी हेरे पनि हामीलाई माया गरिदिनु भएको छ। र अर्थ त हरेक चिज मैले भनिनँ, एउटा राम्रो व्यक्तिलाई विशालजीलाई नै मैले कहिलेकाहीँ विशालजी भनेर बोलाउनु र विशालजी भनेर बोलाउनुमा फरक हुन्छ। त्यो भएको हिसाबले हजुरहरूले जस्तो सोच्नुहुन्छ हामी त्यस्तै खालको प्रतिक्रियाहरू।
अब के छ, धानबारी दर्याम् दर्याम् चाहिँ आउँछै आउँदैन?
धानबारी दर्याम् दर्याम् पनि आउन सक्छ। यो गीत त अझै हामीले चाहेको भन्दा अझै
अब के अरे असार साउनतिर धानबारी, अब भनौँ न मौसम अनुसारको।
धानबारी, त्यसपछि धानबारी आउन सक्छ 2मा, 3मा कोदोबारी दर्याम् दर्याम्, अब त्यस्तो आउन सक्छ भविष्यमा।
के छ सरोजजी, कसरी चाहिँ तपाईँले त्यो शब्द त्यो आयो? अब मकैबारी दर्याम् दर्याम् होइन, हरियो काँक्रो करेङ करेङ, त्यो कहाँबाट आयो त्यो शब्द तपाईँलाई?
यो शब्द चाहिँ खासमा मैले बनाउँछु भनेर बनाएको शब्द होइन। हामी चाहिँ एउटा सानो पिकनिकको सिलसिलामा गएको थियौँ। हामी साथीभाइहरू भेट भएर हाम्रो दङ्गारी टिमहरू, त्यसमा मैले मेरो सम्पूर्ण हाम्रो दङ्गारी त्यो भिडियोमा रहनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहेँ। त्यति बेला हामी सबै भेट भएको बेलामा भिडियो बनाऊँ न त भन्ने कुरा भयो। अनि बोरिङ फिल भइरहेको थियो त्यति बेला, नगराम नगराम जस्तो फिल भइरहेको थियो। अनि पछि ल लास्टमा एउटा गीत गाउँछु नि म भनेर गाउँदा ट्याक्कै भिगी भिगी रातोमा मिठी मिठी बातोमा हिन्दी शब्द छ, हिन्दी गीत छ। अनि त्यो गाउँदा गाउँदा झ्याप्प दिमागमा दर्याम् दर्याम् नै आयो। सायद त्यो तैँले गरिखा भनेर भगवान्ले दिएकै होला। भनेपछि दर्याम् दर्याम् शब्द आइसकेपछि अनि त्यो चाहिँ हामी स्कुल जाँदा अनि स्कुलबाट फर्किँदा मकै, हरियो मकैहरू कौलो मकैहरू दारेर खाँदै जाने। अनि हाम्रो घरतिर आमाहरूले हजुरआमाहरूले भन्ने ल यो मकै काँक्रो पनि हाम्रो काँक्रो बारीमा नै बास हुन्थ्यो नुनको साइन लगाएर।
काँक्रोहरू नै अलिक बढी चोर्नुहुन्थ्यो क्या तपाईँ?
अनि त्यो मकै दार्ने भएको हुनाले घरतिर आमाहरूले पनि ल यो मकै कौलो छ दारेर खा भन्नुहुन्थ्यो।
त्यो दर्याम् दर्याम् शब्द चाहिँ सुन्दै हाँसो लाग्यो कि दर्याम् दर्याम् भनेपछि मान्छे अरू मान्छे पनि हाँस्ने होइन। त्यो गीत चाहिँ सबैलाई हँसाउनुको लागि, सबैको दुःख पीडा भुलाउनको लागि बनाएको गीत हो। त्यो गीतलाई नै त्यो अन the spot भएको गीत हो त्यो।
धेरैले चाहिँ अब फेरि मकै घारीको अर्कै कथा भन्छ नि।
धेरैले अर्कै कथा पनि भनिरहनु भएको छ, त्यो मकै बारीमा गएर त्यो कुरा भिडियो पनि त्यतै त्यतै आइरहेको है विशाल दाई। तर त्यस्तो चाहिँ होइन है, त्यस्तो होइन। अब हजुर जस्तो बुझ्नुहुन्छ, तपाईँहरूले जस्तो बुझेर खुसी हुनुहुन्छ त्यस्तैमा रमाउनुहोस्। तर दर्याम दर्यामको अर्थ चाहिँ मकै कोपार्ने दार्ने हो। नभए मेरो टिकटक आइडीमा पनि मैले धेरै भिडियोहरू हालेको छु मकैबारी दर्याम् दर्याम।
अनि के अरे यो अर्थ नदिने खालको गीत भयो भन्छन् नि धेरैले।
यस्तो हो यो। अब दर्याम् दर्याम् सब चाहिँ दाङतिर सबैले बुझ्नु भएको कारणले उतातिर बुझ्नुहुन्छ, सबैले बुझ्नुहुन्छ भन्ने पनि छैन। अर्को कुरा फेरि यो गुगलमा पनि छैन, कतै भेटिन्न। दर्याम् दर्याम् भनेको हामी दङ्गालीलाई, विशाल दाईलाई पनि थाहा छ, तर सुषमा दिदीलाई थाहा रहेनछ, भर्खर भर्खर बुझ्दै हुनुहुन्छ दिदीले पनि, नबुझेर एकदमै मिठो गाउनु भएको छ। दिदीको उही हुई चाहिँ त्यो सुनेर म कहिले कसो महोत्सवमा जाँदा ट्र्याकमा गाउँछु भनेर चाहिँ सुनिरहेको बेलामा यसो हाँस्छु, मसँगै भएको साथीहरू पनि हाँस्नुहुन्छ त्यो मैले उयो गरे सुनेर।
Thank you भाइ,
दिदीको जस्तो उयो चाहिँ गर्न सकिनँ, तर दिदी त्यो गीतलाई चाहिँ दिदीको उही उहीले गर्दा पनि धेरै सफलता पाएको छ।
thank you भाइ।
यो उही उही चाहिँ कहाँबाट आयो सुषमाजी?
उहाँलाई थाहा छ।
मैले भने नि त भाइले अब धेरै मान्छेले फेरि के भन्नुभएको छ भन्दाखेरि मलाई प्रत्यक्ष रूपमा र भाइलाई पनि कि यो कुरा यसो भेट भएको बेला सोधिहालौँ। अब सन्दीप भाइले चाहिँ त्यो मकैबारी दर्याम् दर्याम् जन्माउनु भयो, यसको जन्मदाता भनेकै उहाँ हो होइन। अनि त्यसपछि त्यो बाँकी गीत पुरै कम्प्लिट थिएन कि होइन, जन्म दर्याम् दर्याम् उहाँहरूले मादलमा रन्काइदिनु भयो, त्यसले मलाई ठ्याक्कै दिल छोएर धेरैलाई मन पनि पऱ्यो त्यो गीत। तर गीत बनाउनु अलिकति च्यालेन्जिङ कुरा थियो कि त्यसको शब्द बनाउनु थियो होइन, 10-10वटा शब्द बनाएर त्यो गीतमा राखिदिएको छ। बाँकी त्यो शब्दहरू कोरियो, यता पनि नपर्दै उता पनि नपर्दै, आमालाई धन्यवाद भन्ने जति टिकटकमा अहिले व्यापक भाइरल भइरहेको छ त्यो शब्दहरू कोर्ने एउटा अवसर पाएँ मैले। त्यो त्यति राम्रो सिर्जनामा, भाइको सिर्जनामा मैले पनि आफ्नो केही कला कौशलता मैले पनि त्यहाँ जोडेको छु कि होइन, शब्दहरू बाँकी शब्दहरू राख्ने एउटा।
सर्जक चाहिँ तपाईँहरू दुवैजना हो?
अब यस्तो हो, यसको शब्द जुन मकैबारी दर्याम् दर्याम् छ, हरियो काखो पऱ्याङ दर्याम छ, भाइको भाइले गर्नुभयो, अनि यसको लय भाइको हो।
थेगो मेन थेगो उहाँले गर्नुभयो, लय उहाँको
अनि त्यसमा चाहिँ शब्द चाहिँ मैले बनाएको छु कि जुन माथिका छन् नि तपाईँको त्यो अब आमालाई धन्यवाद टुक्काहरू भन्ने हुन्छ नि जुन अहिले तपाईँको चलिरहेको छ
पछि फेरि मेरो दुवैको कसको भन्ने फेरि विवाद आउला नि फेरि यो शब्द।
त्यो होइन, विवाद छैन नि, शब्द मेरो छ, शब्द मेरो छ, ठेको र मेलोडी भाइको छ त, लेखेकै छौँ त हामी, त्यो सबैलाई थाहा छ त्यो छ।
एल्बममै क्लियर छ, गीतमै क्लियर छ।
अनि त्यसपछि त्यो गीतलाई फेरि पूर्ण रूपमा दिनलाई अनि उही उही राख्ने, आऊ राख्ने, अनि त्यसपछि त्यसमा विभिन्न म्युजिकका प्याटर्नहरू जोड्ने कामहरू गीत गर्दाखेरि अलिकति कमेडी जर्नल गर्न खोज्दाखेरि त्यो कुरा निकालेको, त्यसरी निकालेको।
भनेपछि के छ, तपाईँले चाहिँ के देखेर चाहिँ लगानी गर्नुभयो खासमा?
त्यही त भन्नु, डर त मैले भने नि त।
डर लागेन तपाईँलाई? खर्च अब धेरै नै भएको थियो।
अब अहिले हामी तिनजना यहीँ छौँ होइन, यो गीत यदि यस्तै सुपरहिट हुन्थ्यो भने सायद सुषमाजीले पनि आफ्नै लागि, आफ्नै युट्युबको लागि काम गर्न खोज्नुहुन्थ्यो होला। मलाई ल विशालजी होइन तपाईँ नगर्नु बरु म गर्छु भन्नुहुन्थ्यो होला। अब सन्दीप भाइले पनि यो यस्तो सुपरहिट डुबा हुन्छ भन्ने थाहा पायो भए दाइ म 2 लाख रुपियाँ नदिन्जेलसम्म है यो थेगो दिन्न है भनेर भन्नुहुन्थ्यो होला, अथवा म आफै गर्छु दाइ तपाईँलाई गाउन दिन्न भन्नु पनि हुन्थ्यो होला।
हामीले कुरा काटिराखौँ कि यता, त्यो त रियल कुरा हो भनेर।
होइन होइन, साँच्चै कुरा हो नि होइन। म त आँखा चिम्म बुझेर लगानी गरेँ भने म त चले पनि चल्छ नचले पनि नचल्छ भनेर गरेँ।
होइन, खाल्टो खनेपछि सुन भेटिन्छ भन्ने थाहा भयो भने त हामी आफै खाल्टो खन्थ्यौँ, बरु हातैले कोपार्थ्यौँ।
खाल त खनिहाल्थ्यौँ होइन। खास अहिले वास्तवमा पीडित भनेको हामी दुईजना, उहाँ हो सबै चिज।
के छ तपाईँले गएको पैसा त पाउनु भएको नि?
पैसा पनि दिसे छैन के वास्तवमा।
पैसा अब सबै खातामा लेखेको छ।
उहाँले भन्दै हिँड्छिन्छ अझै मिडियामा, उहाँलाई मैले अरूले पैसा लिनुहुन्थ्यो, उहाँले फ्रीमा गाइदिनु भयो, त्यही भएर मैले गाउन दिएको भन्दै हिँड्छिया छ होइन।
अब
बहुत पीडा छ सन्दीप भाइलाई आफ्नै पीडा होला, मलाई आफ्नै पीडा।
पीडा भएर पनि बिचरा हाँस्नु परिरहेको थियो होइन।
विशाल सर किन दिनु भएन त? पारिश्रमिकमा तपाईँले मार्नु भएछ ल
अब यस्तो हो नि, अहिले त मैले उहाँलाई पारिश्रमिक नदिए पनि यो गीतको कारणले उहाँले धेरै पारिश्रमिक पाइसक्नु भएको छ, 4-5वटा गीतहरू गरिसक्नु भयो, त्यहाँबाट पारिश्रमिक पाइसक्नु भयो नि। अब उहाँले उल्टो मलाई दिनु बेर छैन कुनै दिन, यस्तो सफलता भयो विशालजी, ल ल यति चाहिँ खानु चाहिँ खाजा भने दिनु पनि बेर छैन।
होइन त्यस्तो होइन, उहाँले कुरा टार्न खोजेपछि वास्तवमा यस्तो छ। अब सन्दीप भाइको त एग्रिमेन्ट के छ थाहा छैन, मेरो एग्रिमेन्ट चाहिँ अब गीत करोटलोमा पुगेको दिन हातमा एउटा औँठी लगाइदिनु होइन, 1 तोलाको औँठी लगाइदिनु, बिचरा 5 लाख पनि भन्दिनँ म, एउटा 1 तोलाको औँठी लगाइदिनु भन्ने छ, त्यो छ।
2-5 लाख।
अनि एउटा चाहिँ बनारसी साडी किनिदिनु भन्ने छ।
सारी
अब सन्दीप भाइको त के छ भन्नु है, आजै भन्न पाउँदा
अब यस्तो छ, सन्दीप भाइको एग्रिमेन्ट के छ भन्दा काठमाडौँमा चट्ट सबैले धेरै माया गरिदिनु भयो भने एउटा घर किन्ने मेरो,
होइन, घर यत्रो पुगिसकेपछि घर मात्र अलिक कम हुन्छ होला।
सन्धिवाले घर किन्नु गीत मात्र यार, अब जुकिस दाइको जस्तो हेलिकप्टरमा जाने होला हामी पनि।
फेरि म चाहिँ औँठी लाउने दिन हजुरहरूलाई नै बोलाएर च्याट्ट उहाँले नै लगाइदिने हो। फेरि हजुरहरूले हामीलाई त्यो दिन टाइम दिनुपर्छ।
तपाईँको औँठी अलरेडी छ, यही औँठी दिँदा पनि होला।
होइन, यो फेरि हेर्दै गर्नुहोस् है, यो पेरुवाला औँठी छ, मैले अर्को एक तोलाको औँठी लगाएको दिन अर्कै खालको लाउँछु।
त्यो भयो त।
फेरि अर्को औँठी लाउँदाखेरि श्रीमानले स्वयंवर गरेको भनेर फेरि रिसाउनु होला नि त, श्रीमानसँग झगडा पर्ला।
होइन, त्यस्तो स्वयंवर गरेको भन्दिनँ म, किनकि यो त अलरेडी हाम्रो गीतको लागि गरेको भन्ने कुरा थाहा छ। उहाँले मलाई डिब्बामा मात्र ल्याएर दिनुहुन्छ, म आफै लगाउँला नि त।
ल अब गीत सुनौँ न त, यति बेलासम्म अब खालि कुराकानी मात्र गरे, खोइ कमेन्टमा अब भनौँ न धेरैले कति कुराकानी मात्र गरे, एउटा गीत सुनौँ भन्नु होला। गीत सुनौँ न, कोबाट सुरु गरौँ?
सन्दीपबाट गाउन आज हामी त धेरै गाइसक्यौँ।
भाइबाट आज
ल अब चाहिँ म दाङ बिहाएर काठमाडौँ आइपुगेको छु। काठमाडौँको पहिलो अन्तर्वार्ता पनि हो। सबैले धेरै माया गरिदिनु होला। दर्याम् दर्याम् गीत चाहिँ हाम्रो यसरी तयार भएको थियो। हाँ, भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दर्याम दर्याम, हे मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, दर्याम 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 दर्याम, उही हुई। यो चाहिँ दिदीलाई मात्रै आउँछ है, मलाई नै आउँदैन।
ल तपाईँ
सारी लाएर आए भने, कालो चस्मा लाए भने, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, लहाई हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम, उइ उइ। Thank you.
ल विशालजी।
भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, ल है हरिया काखा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काखा कर्याम कर्याम, दर्याम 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 दर्याम।
सुषमाजी के छ अब अहिले यो वैशाख जेठको यो समयमै भएर चाहिँ यो गीत सरेको त होइन भन्ने चाहिँ त्यो लाग्छै लाग्दैन, किनभने अहिले जुन मकै भनौँ न रोप्ने अथवा बारीमा काम गर्ने समय हो नि त, त्यस कारणले गर्दा पनि धेरै अब मकै बारीतिर गएर अथवा बारीतिर गएर धेरैले बनाउनु भएको छ नि त यसमा टिकटक।
एकदमै एकदमै यो समयले पनि हामीलाई एकदम प्रभाव पारेको छ। समय सबैभन्दा बलवान चिज हो समय। अनि हामीले जुन समय कहिले पनि समय चिन्न सकेन भने हामी सफल नै हुँदैनौँ कि। सफल हुनको लागि समय चिन्न आवश्यक छ। अनि हामीलाई यो समयले एकदमै प्रभाव पारेको छ, एकदमै धेरै सहज गरिदिएको छ। किनभने यो वैशाख जेठको समय हो, चैत वैशाखको समय हो। यति बेला एकदमै धेरै बारीको कामहरू, विशेष गरी फेरि मकैकै कामहरू, किनभने हामीले यही टाइममा कोदोबारी दराम दराम भनेको भए यति धेरै सफल नहुन सक्थ्यो कि। समय त्यति ठुलो, त्यति बलवान हुन्छ समय। त्यो भएको हिसाबले मकैको समय पनि थियो, अवस्था पनि त्यो थियो, ठ्याक्कै काँक्राको पनि समय थियो, एकदम टाइमिङ पनि थियो, एकदमै प्रभाव पारेको छ, एकदमै राम्रो।
काँक्राको पनि समय।
सायद यो एकदमै मकै भनेको हाम्रो लागि एकदमै लक्की शब्द हुँदो रहेछ। एकदमै ह्याप्पी छु।
अब काँक्रोको मकैको भनौँ न बारीमा बनाएको टिकटक हेर्नुभयो,
कति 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 इन्जोय नै एकदम धेरै। ए त्यो हाँसेर आफै आफ्नो गीत सुन्दा, आफूले आफ्नो गायकी सुन्दा भन्दा पनि त्यो टिकटकहरूमा इन्जोय गरेको देख्दा चाहिँ एकदमै मेरो स्वरमा पनि यति इन्जोय गर्न सक्नुहुँदो रहेछ भन्ने चाहिँ लागेको छ।
अब यो गीतमा हिन्दी मिसिएको, त्यसको साथसाथै चाहिँ अब जुन तपाईँको आवाज भनौँ न स्वरमाथि पनि प्रश्न उठाइरहेका छन्,
यस्तो छ, मैले चाहिँ गाएको छैन, मतलब मेरो तर्फबाट मैले चाहिँ गाएको छैन। विशेष गरी मिलानको यो जिम्मा चाहिँ मैले यसको एन्सरको जिम्मा चाहिँ सर्जकहरूलाई छोडेको छु, किनभने म आज पनि त्यो विषयमा बोल्न चाहदिनँ। भोलि पनि र हिजो पनि बोलेको थिएँ मै पनि। सर्जकहरू दुई दुईजना सर्जकहरू मेरो साइडमा हुनुहुन्छ। विशेष गरी
जसरी गीत आउन थाल्यो भनौँ न यो चाहिँ विकृति भयो गीत सङ्गीतमा पनि हिन्दीको आवाज
यस्तो छ, मैले हिजो पनि केही ठाउँहरूमा भनेको छु, योभन्दा अघिल्लो गीतहरूमा पनि, अघिल्लो अग्रजहरूको अथवा समकालीन साथीहरूको गीतमा पनि हिन्दी भाषा मिसिँदै नमिसेको त होइन नि त है, तर मिसिरहेको हो नि त। हाम्रोमा अलिकति अनुप्रास नै पुरै मिल्यो होला, त्यो एउटा फरक पार्नु हो। तर हिन्दी शब्दहरू धेरै नेपाली गीत सङ्गीतमा धेरै हिन्दी शब्दहरू भेटिन सकिन्छ। हामीले अहिले पनि सर्च गऱ्यो भने, गुगलमा सर्च गऱ्यो भने धेरैभन्दा धेरै म्याक्सिमम् गीतहरूमा हामी हिन्दी शब्द भेटाउँछौँ।
त्यो भएको हिसाबले कहिलेकाहीँ अलिकति प्याटर्न चेन्ज गरेर काम गर्दा पनि हामी सफल भइन्छ कि भन्ने हिसाबले पनि सायद सर्जकजीहरूले गरिसक्यो होला। आज एकदमै यो मानेमा ह्याप्पी छु कि म विशालजी पनि उत्तिकै हुनुहुन्छ होला। सन्दीप भाइ हिजोभन्दा हामी यो आजभन्दा अगाडिको अन्तर्वार्ताहरूमा हामी लगभग कहिले विशालजी एक्लै गएर पनि बसिरहेको छ, कहिले म एक्लै पनि बोलिरहेको छु, कहिले हामीले समय मिल्दाखेरि दुईजना पनि बोलिरहेको छौँ र त्यो बेलासम्म भाइ हामीसँग हुनुहुन्थेन, भाइ दाङ हुनुहुन्थ्यो र भाइ हिजो मात्रै काठमाडौँ आउनु भएको छ र आज हामी सँगै छौँ। अब हामी लगभग लगभग सँगै पनि हुन्छौँ, त्यो प्रयास पनि गर्छौँ सँगै हुने। नत्र कहिलेकाहीँ त्यो मिलिहालेन भने सन्दीप भाइ र म मात्रै पनि हुन सक्छौँ, विशालजी र सन्दीप भाइ मात्रै पनि हुन सक्नुहुन्छ, अर्को एलिनाजी पनि टिममा आएर हामी टिमसँग जोडिन सक्नुहुन्छ। त्यो एउटा पाटो छ। तर यसलाई नेगेटिभ नलिउँ। अब सर्जकहरूसँगै हुनुहुन्छ, उहाँले पहिला यही शब्दलाई मिठो गरेर गाइदिनु भयो, त्यही शब्द अलिकति दर्शकले मन पराइदिनु भयो र फेरि पछि उहाँले शब्द लेख्दै गर्दाखेरि अरू शब्द 9वटा शब्दहरू लेख्दै गर्दाखेरि एउटा शब्द क्याची थियो, सबैजनाले मन पराइदिरहेको सक्नु भएको शब्द यसलाई राखौँ भन्ने हिसाबले पनि सोचेर राख्नुभयो होला। नत्र 9वटा शब्द बनाउँदै गर्दा एउटा शब्द त उहाँले सोच्नु भएको पनि थियो होला गाउने बेलामा। हेरेँ न उहाँले गाउँदाखेरि म फेरि बिचमा भोकल टाइममा म थिइनँ, मेरो भोकल सकेर म निस्केँ, मेरो अर्को गीत भएको थियो, उहाँको अलिकति टेक्निकल प्रब्लम भएको भएर उहाँको भोकल एक दिन पछाडि भएको हुनाले उहाँले फेरि मेरो भोकलमा बस्न आइसो न पनि भनिसक्यो। एक त उहाँ आफैले उहाँहरू दुईजनासँग समन्वय गरेर उहाँले हरेक एरेन्जदेखि लिएर मादलदेखि लिएर ढोलकदेखि लिएर तबलादेखि लिएर सबै उहाँ बसिसकेको थियो। त्यो भएको हिसाबले उहाँको भोकलमा म बस्न पर्ने आवश्यक नै थिएन। मेरो भोकलमा उहाँले जे चाहनु भएको थियो मैले भोकल गरेर निस्किहालेँ। मलाई यो भिगी भिगी रात भन्ने शब्द उहाँले हालिसकेको छ, भाइबाट पनि मलाई थाहा थिएन, काशीको दाइसँग थाहा भएको, म सुटिङमा पनि गएको थिएन, मलाई केही चिज थाहा छैन। मैले यो सम्पूर्ण जिम्मा उहाँहरूलाई सुम्पिन चाहन्छु। अनि र यो मेरो हिसाबले मेरो वेले मैले मेरो गीत मात्रै भनेर
सफलता जति चाहिँ तपाईँले बनाउन लिने र बाँकी विरोध र अवरोध जति चाहिँ अरूलाई टाँसो लगाउने भन्नु होला कि,
त्यस्तो होइन, त्यो मैले भन्दैछु नि, मैले मेरो गीत भनेर यसरी ढाकेको पनि होइन, तर हिन्दी शब्दहरू सबै गीतमा भेट्न सक्नुहुन्छ, सबैमा सम्पूर्ण गीतहरूमा भन्दिनँ, तर म्याक्सिमम् धेरै गीतहरूमा चाहिँ हामीले
तर विकृति भनिरहेछन् नि,
त्यसो भए इङ्ग्लिस शब्द पनि नराख्नु नि त, इङ्ग्लिस शब्द नेपालको पनि त होइन हो त। अनि किन प्लिज राख्दै आउँछन्, किन गुड नो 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 भन, अनि कति के शब्द ओ त्यो इङ्ग्लिस शब्द अनि त्यो किन राख्नु पर्छ, त्यो पनि नराख्नु, सबै गीतलाई फालिदिउँ, हाम्रो पनि फालिदिउँ।
नो भन
यस्तो हो फेरि अब त्यो त्यति तपाईँहरूले माया गर्नुहुन्थ्यो भने त्यो हेर्नुहुन्थेन भने त्यो बहिष्कार गर्नुहुन्थ्यो भने हामीले बनाउने पनि थिएनौँ। फेरि टिकटकमा त्यति माया गर्नुभयो, लगभग 30,000 35,000 प्लसको टिकटक बनाउनु भएको छ मेरोमा।
थिएन।
मेरो आइडीबाट मात्रै लगभग ओरिजिनल गीतमा त्यो बनाएको हिन्दी शब्द मात्रै लगभग 1.5-2 लाख टिकटक बनाउनु भएको छ।
बनाउनु भएको छ, अनि त्यो करोड भ्यू छ।
अनि सबैले कमेन्ट फेरि सबै राम्रो कमेन्ट गर्नु, मेरो आइडीमा पनि हेर्नु होला, सबै राम्रो, नराम्रो कमेन्ट कसैले गर्नु भएको छैन, राम्रो कमेन्ट गर्नुभएको छ खुलेर, एकछिन भयो भने फ्रेस भए रमाइलो भयो टाइपले कमेन्ट गर्नुभएको छ। त्यही आधारले हेरेर दाइले त्यही राम्रो देखेर होइन यस्तो पनि बन्नु पर्दो रहेछ है अहिलेको जेनेरेसनलाई भनेर उहाँले बनाउनु भएको हो। हामीले राम्रो काम पनि गरेका छौँ, राम्रो काम पनि हेर्नु होला, हामीलाई हाम्रो युट्युबको नामहरू सर्च गरेर हेर्नु होला, राम्रो
खास भन्यो भने त्यो चाहिँ के हो भने दर्शकले अहिले बिचमा यो पिरियडमा छौँ नि, जुन हामी यो टाइममा चलिरहेको छौँ नि एडभान्स टाइममा, यो टाइममा दर्शकले के खोजिरहेको छ हामीले जस्ट त्यो दिन मात्रै खोज्या हो कि, यसलाई अनर्थ केही नलिनु होला। जे दर्शकले छैन भन्छौँ
भनेपछि विकृति छैन यो गीतमा।
केही छैन बुझ्नेलाई त।
हामी।
विकृति ल यस्तो हो कि विकृति भन्नाले यहाँ मैले विकृति हिन्दी शब्द भन्ने मात्रै त नि, अरू के कहाँनिर विकृति छ भन्नु ल, हजुरले भनिदिनु होइन।
अब भनौँ न छेउ न टुप्पो गीत पनि त भन्नु
छेउ नटुको त हजुरलाई चाहिँ कहाँनिर छेउ नटुको लाग्यो भनिदिनुहोस् त ल। नमिलेको कुरा चाहिँ यहाँनिर मिलेन भनिदिएर हजुरले भनिदिन्छु नि त ल, हजुर पनि एउटा बुझ्ने मान्छे हो।
होइन, यो त मैले भने होइन, अब दर्शकले कमेन्ट गरेको हुनुहुन्छ,
अनि जस्तो दर्शकलाई पनि भन्दैछु, जस्तै आमालाई धन्यवाद छैन कि भन्ने बात क्या राम्री जन्मायो, यो नमिलेको शब्द हो त। आमालाई धन्यवाद छैन कि भन्ने बात भने त मिलेको छैन त शब्द। अलि अरूको भन्दा मैले एक्स्ट्रा तरिकाले हामीले प्रेजेन्ट गरे पो हो त नि, नमिल्ने भन्ने कुरै छैन। अनि हो त्यो मान्छे सोच्दाखेरि त्यो मान्छेले त्यो नबुझे, नबुझ्ने सर्जकले मजाले बुझेका छन्, जो गीत बनाउने मान्छे छन् उहाँहरूलाई थाहा छ मिलेको छ कि छैन भन्ने, के हो किन भन्नु त बाबु।
प्रेजेन्ट भएन भन्नुभयो होला। त्यसो
अनि अर्को कुरा, अब मकैबारी दर्याम् दर्याम् हरिया काँक्रा कर्याम कर्याम अनि यहाँ मिलेन शब्द, जो सर्जक भइसकेको छ उहाँहरूलाई थाहा छ कि यो मिलेको छ कि छैन भनेर। बाहिर आएर सुन्ने मान्छेले चाहिँ यसलाई के भन्नुहुन्छ, तपाईँले जे भने पनि हाम्रो लागि त्यो माया अपार गरिदिनु भएको छ, धन्यवाद छ। हजुरहरूले भन्दै गर्नुहोस्, जे भने पनि हाम्रो लागि माया छ।
के छ अहिले यति धेरै अब टिकटक बनाउँदै गर्दा चाहिँ बनाउनु खुसी त लाग्छ नि है।
धेरै खुसी छौँ नि सर हामी त। उहाँहरूलाई त जिन्दगीभरि जति गाली गरे पनि म त त्यो माया सम्झेर हामी त लभ रियाक्ट गर्दै बसिरहेको छु त। गाली गर्ने जुन हुनुहुन्छ हाम्रो दर्शकहरू, उहाँहरूलाई पनि मैले लभ रियाक्ट दिन्छु त, के गर्नु त, उहाँहरूको त मायाले पनि हेरिदिनु त भएको छ नि त त्यो, होइन?
हेरेरै गाली गर्नुभयो कि, हेरेरै गाली गर्नुभयो नि त।
तर गाली गर्ने होइन,
यदि माया नगर्नु भएको भए त त्यो हेर्दै हेर्नुहुन्थेन, मतलबै गर्नुहुन्थेन, के थियो के थियो होइन।
गाली गर्ने तपाईँको खोज्ने भयो भने युट्युबमा गएर हेर्नुहोस्, टिकटकमा गएर हेर्नुहोस्, तपाईँले 100%मा 10% मात्रै छन् कि बाँकी यति मान्छेले मजा लिएको छ, यति मान्छेले इन्जोय लिएको छ। बुढो आमाले त्यो यदि नराम्रो भइदियो भए गर्नुहुन्थ्यो होला।
अनि फेरि सर हजुरलाई थाहा छ, कहिले पनि कुनै पनि नेपालको एउटा सेलिब्रेटी देखाइछु न मलाई कन्ट्रोभर्सी नपरिकन चलेको सेलिब्रेटी होइन। प्रत्येक कलाकार सफल हुनको लागि ताली अनि गाली आउनुपर्छ। प्रत्येक कलाकार सफल हुनको लागि
सबैको चित्त बुझाउन सकिन्न,
तपाईँले यो ताली गालीको लागि गर्नुभयो, जानेरै गर्नुभयो?
एकदम प्रत्येक मान्छे सुन्नुहोस् न, जस्तै हाम्रो गीत आज 60 लाखमा छ होइन, 60 लाख क्रसमा यो इन्टरभ्यू आउँदाखेरि 60 लाख क्रस हुन्छ हाम्रो गीत। 60 लाखमा 60 लाख मान्छेकै मन एउटै हुन्छ भन्ने छ त। जस्तै मैले आज सपक्क यसरी कपाल लादेको छु, कुर्ता लगाएको छु, व्हाइट कलरको ड्रेस मलाई मन पर्यो, अनि चट्ट म यस्तो टिका लगाएको छु अनि यसरी आएको छु, तर 60 लाखजना मान्छेलाई मेरो यो कुर्ता मन नपर्न सक्छ कि हजुरलाई हजुरको श्रीमतीलाई प्यान्ट लगाइदिएर हाफ कट्टु लगाइदिएर साँप्रा देखाएको मन पर्न सक्छ, विशालजीले आफ्नो श्रीमतीलाई लेदर ज्याकेट लगाइदिएको मन पर्न सक्छ, उहाँलाई सन्दीपजीलाई साडी लगाइदिएको मन पर्न सक्छ, तर मलाई कुर्ता मन पर्यो। त्यो हो नि त। 60 लाख मान्छेलाई प्रत्येक ड्रेसहरू मनपर्छ भन्ने छैन।
त्योभन्दा पनि मेन कुरा चाहिँ होइन, यस्तो हो कि
त्यो भएको हिसाबले सोच फरक फरक हुन्छ मान्छेको।
होइन,
प्रत्येक 60 लाखलाई 60 लाखैजनाले मन पराइदिनुहुन्छ भन्ने छैन नि त। 5 लाखजना मान्छेले त के हो के हो भन्न त सकिहाल्छ।
यस्तो हो। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब हामीलाई चाहिँ मेन कुरा चाहिँ अब जस्तो 100जना मध्येमा 90जनाले राम्रो छ, रमाइलो छ, फ्यामिली सुन्यो के कुरा भन्यो भनेर त्यो कुराहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। 10जना त जानुहुन्छ नि होइन। तपाईँले पनि कतिपय इन्टरभ्यू दिँदै गर्दाखेरि यो यहाँनिर तपाईँले यस्तो के प्रश्न गरेको भनेर तपाईँलाई पनि कहिले त्यस्तो भन्ने मान्छेहरू पनि हुन्छ नि होइन।
सुषमा चाहिँ के छ तपाईँलाई चाहिँ पर्सनली रूपमा प्रतिक्रिया कस्तो छ? केही सुधार गरे भयो भने यसो गरे भयो भने सल्लाह सुझाव दिनेहरू छन् कि?
मलाई बुझ्नेहरूले चाहिँ बुझ्नु भएको छैन, अबुझहरूले चाहिँ जसले बुझ्नु भएको छैन
के बनाए यस्तो गीत भन्नेहरू छन्?
उहाँहरूले चाहिँ कमेन्टमा यति छाडा बोल्नु भएको छ, ए फेसबुक नै सर्च गरेर आउने, फेसबुकमा के गीत गाएकी होस् यस्तो लाज लाग्दैन मलाई, अझै पनि मुख देखाएर हिँड्छस् बजारमा, खुब ठुलो काम गर्यो होला जस्तो त्यो एकदम छ। तर जसले मलाई व्यक्तिगत रूपमा बुझ्नुहुन्छ, जसलाई मैले रेस्पेक्ट गर्छु र उहाँहरूले जसले मलाई रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले एकदमै राम्रो कङ्ग्रेचुलेसन बधाई छ।
के छ यो गीत हेरिसकेपछि प्रेम प्रस्तावहरू चाहिँ कतिको आइरहेछन् सुषमा चाहिँ?
त्यो त कमेन्टमै आइरहेछ है विशालजी, यति राम्रो मान्छेलाई विवाह गर्न पाए कस्तो हुन्थ्यो होला भनिराख्नु भएको छ।
सम्हाल्न गाह्रो भइरहेको छ।
तर अब के गर्ने, अनम्यारिड भन्ने सोचमा हुन्थ्यो।
के छ दोस्रो गर्ने त सोचमा हुनुहुन्न?
अब दोस्रो त छैन,
अब हामीले
भोलि भाग्यको खेल हो, डोर्याउन कहाँ डोरिन्छ, भाग्यले कहाँ डोर्याउँछ भन्ने कुरा एउटा कुरा हो। तर आजको दिनसम्म त्यस्तो केही सोच छैन मेरो। अलरेडी छोरा छ, म जत्रै भइसक्यो, बाबु छ घरमा एकदमै।
यदि श्रीमानज्यूले हेर्दै हुनुहुन्छ अनि फेरि यो अन्तर्वार्तापछि झस्किनु होला फेरि।
हजुर झस्किनु त अलिअलि झस्किनुहुन्छ होला, किनभने सधैँ एकजना मात्रै अब विशालजीसँग मात्रै हुन्थ्यो, आज त दुईजनाले बिचमा पर्याप्त पार्नु भएको छ। अनि त्यो भएको हिसाबले पनि अलिकति के हो त यो भन्ने त होला, तर बुझ्नुहुन्छ गीतको टिम हो भनेर।
यो गीत चल्दाखेरि श्रीमान कति खुसी हुनुहुन्छ?
श्रीमान खै अब I don't know, थाहै छैन।
तपाईँको श्रीमान खुसी कि दुखी त?
श्रीमानले के रेस्पोन्स नै गर्नुभएको छैन। अब अस्ति मैले गीत त सुन्स्या होला नि भनेको, फोर्यान देखिरहेको छु भन्छ थियो 40 लाख जाने दिन, त्यस्तो अरू केही भनेको छैन।
के छ तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट त एकदमै सपोर्ट गरेकै आज यो ठाउँमा छु, सपोर्ट त हिजोदेखि एकदमै सपोर्ट गर्छ। अब अहिले चाहिँ सफल भइसक्यो भनेर पनि होला, त्यति रेस्पोन्स चाहिँ छैन।
है? हुन्छ, हामीले लामो कुराकानी पनि गऱ्यौँ। अन्तिममा के छ अब त्यसमै अन्य टुक्का छ नि, त्यो टुक्का एउटा एउटा अनि सक्छौँ।
डन।
काली गए गोरी आउँछ, जस्तो भन्यो त्यस्तै पाउँछ, धेरै भाउ नखाउ कान्छी दर्याम् दर्याम्। हे काली गए गोरी आउँछ, जस्तो भन्यो त्यस्तै पाउँछ, धेरै भाउ नखाउ कान्छी दर्याम् दर्याम्।
ए मकै बारी दर्याम दर्याम ल
हे के मकै बारी दर्याम् दर्याम्, हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम् दर्याम्, दर्याम् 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 दर्याम्। उइ हुइ।
अहिले त मिल्यो।
अहिले मिलिसक्यो।
ल सुषमाजी।
आमालाई धन्यवाद छैन केही भन्नेवाद, क्या राम्री जन्मायो दर्याम् दर्याम्, ए मकैबारी दर्याम् दर्याम्, लहाई हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम् दर्याम्, हरिया काँक्रा कर्याम कर्याम, दर्याम् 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 दर्याम्, हुइ हुइ। Thank you.
भैँसी बेची मोबाइल किन्या होइनन् कोही मलाई चिन्या, क्या दशा लाग्या भयो दर्याम् दर्याम्, ए मकैबारी दर्याम् दर्याम् ल।
हरिया काखा कर्याम कर्याम मकैबारी दर्याम् दर्याम् हरिया काखा कर्याम कर्याम दर्याम् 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 दर्याम्।
ल विशालजी के भन्नुहुन्छ अन्तिम?
सबैलाई हृदयदेखिको मनमुटुदेखिको माया छ। यहाँहरूले जुन माया हामीलाई देखाइदिनु भएको छ, यो माया हाम्रो लागि जिन्दगीभरिलाई टिक्ने माया बसाइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद छ। मकैबारी दर्याम् दर्याम् हेरिदिनु होला।
सुषमा,
फेरि पनि सम्पूर्ण मिडिया हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई हार्दिक धन्यवाद। हामीलाई एकदमै माया गरिदिइराख्नु भएको छ। विभिन्न मिडियाहरूको इन्टरभ्यूहरू पनि अत्यन्तै माया गरिदिनु भएको छ। रिल्सहरू काटेर हालिदिने, टिकटकहरू काटेर हालिदिने, सबै हजुरहरूको then हो। र दर्याम् दर्याम् एकदमै नसोचेको अफसोस छोटो समयमा अपार सफलता प्राप्त गरिसक्यौँ हामीले। अझै पनि हामी यो सफलता अझै धेरै चाहन्छौँ। हामी अगाइसकेका छैनौँ, अझै अगाउन चाहन्छौँ। बल्ल आधा पेट भइरहेछ, अब करोड क्लबमा गएपछि अलिकति भरिन भरिन खोज्ला, त्यसपछि फेरि हामी अर्को अर्को करोडको आश गर्नेछौँ। पक्कै पनि धेरैजनाले माया गरिदिनु होला। अहिले लगभग लगभग हिसाब गर्दाखेरि 5 लाख प्लस टिकटक बनिसकेको छ र हामी अझै चाहन्छौँ 10 लाख बनोस्, 20 लाख बनोस्, 30 लाख बनोस्। यो माया सदैव यस्तै माया गरिदिनु होला। र हामीले बोल्दै गर्दाखेरि कहिलेकाहीँ तछाड मछाड हुनसक्छ, कहिलेकाहीँ आवेगमा आउन सकिन्छ, कहिलेकाहीँ मन पराए पराउनुहोस्, नपराए नपराउनुहोस् भन्ने खालको कुराहरू पनि व्यक्त गर्न सकिन्छ। किनभने हामीलाई कुनै कुनै त्यो छोटो कुनै कमेन्टहरूले एकदम हेडेक पनि बनाइरहेको छ क्या। पछिल्लो समय गीतले अपार सफलता पाउँदै गर्दा कुनै कुनै दुई चारवटा कमेन्टहरूले गर्दाखेरि साँच्चीकै हामी खराब छौँ त भन्ने सोच्न बाध्य पनि बनाइरहेको छ। त्यो हिसाबले हुन त हजुरहरूलाई यो मकैबारी दर्याम् हेर्दै गर्दा जस्तो मनमा लाग्छ त्यो खालको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोस्। तर अबको कामहरू हामी अलिकति सोचेर गर्नेछौँ। अझै धेरै चुनौती छ हामीलाई। अबको कामहरू गर्दाखेरि हजुरहरूको यो सल्लाह सुझाव पनि बटुल्दै अहिले जति हामीले कमेन्टहरू हजारौँ हजार कमेन्टहरू पाइराखेका छौँ, यो कमेन्टहरूलाई पनि समावेश गर्दै हामी अबको कामहरू अगाडि बढाउनेछौँ भन्दै राम्रो नराम्रो जस्तो खालको प्रतिक्रिया दिनुभएको छ सिरोपर गरेर हिँड्ने छौँ, हिँडिरहेका छौँ र जीवनभर हिँड्नेछौँ। Thank you so much.
सन्दीपजी के भन्नु?
धेरै धेरै धन्यवाद छ सबैलाई। दर्याम दर्यामलाई अझै माया गरिदिनु होला। छिट्टै करोड क्लबमा पुगोस् हजुरको मायाले साथले गर्दा। यो गीतलाई नराम्रो मानेर नसुन्नु होला। यो गीत चाहिँ एकदमै टेन्सनमा भएको बेला, तनावमा भएको बेला सुन्ने गीत हो। हजुरको दुःख पीडा भुलाउने गीत हो। रमाइलो मानेर सुन्नु होला, धेरै माया गरिदिनु होला, सबैले माया गरिदिनु होला भन्ने पूर्ण आशा छ। करोड क्लब पुग्ने बित्तिकै हामी तिज गीत पनि ल्याउँछौँ है, बबाले गीत ल्याउँछौँ, राम्रो ल्याउँछौँ अब चाहिँ। तर सबैले माया गर्नुपर्छ। छिट्टै करोड क्लबमा पुगेको हेर्न चाहन्छु।
धन्यवाद।